साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई मोनिका गुरुङ युट्युब च्यानलमा। आज पनि मैले बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ भर्खरै नुहाएको है, अनि त्यही भएको भएर यहाँ मैले टावल पनि निकालेको छैन, पानी चुहिन्छ भनेर। अनि आज चाहिँ हिजोसम्म मेरो ड्युटी थियो, अनि आज चाहिँ मेरो छुट्टी। तर आज चाहिँ बुद्ध पूर्णिमाको दिन पनि परेको रहेछ, त्यही भएर आज चाहिँ हामी रेडिङ गुम्बा जाने भनेको छ माइजूसँग। अनि मेरो बिहान बिहानको रुटिन भनेको आइसनलाई स्कुल पुऱ्याउन जानुपर्ने हुन्छ, अनि स्कुल पुऱ्याएर आएपछि नुहाउँदाखेरि चाहिँ ढिलो हुन्छ भनेर म अहिले बिहानै उठेर नुहाएको। अब आइसनलाई स्कुल पुऱ्याएर आएपछि चाहिँ अनि हामी चाहिँ माइजू, म अनि साइली फुपू जानुहुन्छ होला। हामी तिनजना भएर चाहिँ आज बुद्ध पूर्णिमाको दिन हामी गुम्बा जाने भनेको छ यहाँ रेडिङ गुम्बा। त्यही भएको भएर मैले आज बिहान बिहानै भिडियो स्टार्ट गरेँ साथीहरू। अझ दिनभरिमा मैले चाहिँ अब गुम्बा जान्छौँ हामी, अनि त्यसपछि के के गर्छौँ सबै हजुरहरूलाई यो भिडियो मार्फत नै देखाउने छु। र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसँग हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, केही प्रतिक्रिया दिनु छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै र आजको दिन चाहिँ मेरो यसरी सुरु हुन्छ है त। ल अहिले चाहिँ हामी यहाँ बस स्टपमा आइपुग्यो घर। अहिले चाहिँ हामी निस्केको यहाँ। अब अहिले चाहिँ बसको वेटिङमा हो गुम्बा जानलाई। अब यहाँबाट फेरि टाउनसम्म एउटा बसमा जाने, अनि त्यहाँबाट फेरि अर्को बसमा जानुपर्छ। यहाँ साइली फुपू यहाँ ब्याग मिलाउँदै हुनुहुन्छ, यहाँ हाम्रो माइजू हुनुहुन्छ।
हजुर के हो त
त्यो बस यहीँ कोर्दै हो।
थुप्रै छ नि।
ल साथीहरू, आजको मेरो आउटफिट चाहिँ यस्तो छ है। आज चाहिँ ल ए आजको मेरो आउटफिट, यहाँ माइजूहरू हुनुहुन्छ है। आज चाहिँ हामी गुम्बा जान लागेको।
7 मिनट
7 मिनट छ अरे गाडी आउन, अनि त्यही भएर 7 मिनट छ बस आउन। साथीहरू हामी चाहिँ आज सधैँको ठाउँ हाम्रो रेडिङ स्टेसनको अगाडि आइपुग्यौँ। यहाँ माइजूहरू चाहिँ यहाँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ बस चेन्ज गरेर ल ए दुईजना बुढीहरू हिँडिराखेको छ अगाडि। हामी चाहिँ ए रेडिङ स्टेसन अब यहाँबाट 13 नम्बरको गाडी यहाँ बस लागिरहेको रहेछ, 13.5 हो कि 14 यो अब 14 नम्बरको रहेछ।
त्यो नानी पनि
अब यहाँबाट अब हामी बस अब अर्को यो बस चेन्ज गरेर यहाँबाट चेन्ज गरेर अनि जाने हो। खै छैन त के के भने
नानी।
के के भनेर हुन्छ।
नमस्ते।
ए नेपाली आमाहरू नमस्ते आमा, नमस्ते।
के त
चाहिँ हामी बस चढ्यौँ, बस चढेर जाँदै हो। यहाँ माइजू दिदी चाहिँ उता हुनुहुन्छ।
उकालो हुन्छ।
अहिले चाहिँ हामी बसबाट झरेर हिँड्दै यो बाटोमा टन्नै हुनुहुन्छ लागि टन्नै छ यताको बाटोमा। अहिले चाहिँ हामी आइपुग्यौँ, सबैजना आउँदै हुनुहुन्छ। ल हामी चाहिँ आइपुग्यौँ है त। यो हो रेडिङ बुद्धिस्ट गुम्बा। ल स्वागत छ। पान गर्दै त जाँदै हो। यस्तो हुँदैछ साथीहरू। दिदी हुनुहुन्छ। र माइजूहरूले चाहिँ यहाँ प्रसाद चढाउँदै हुनुहुन्छ, प्रसाद राख्दै हुनुहुन्छ।
गुम्बाभित्र हो,
नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय।
ल
Okay, very nice. Thank you.
भाइ।
भात डबल डबल दुई दुईवटा भाँडामा पकाए पकाए
गुरुदेव यही हो है त गुम्बाको आउनु।
If you want to do that photo,
आउनु। यता छु नि। अनि शनि पूजा के भयो? पछाडिको बाटो हो हाम्रो गुम्बाको पछाडिको भाग। अगाडि यहाँ कोही खाजा खाँदै हुनुहुन्थ्यो गुम्बा। यहाँ साथीहरू रेडी गुम्बा।
दिनभर यहाँ आउनु उभिँदा उभिँदा त हैरान हुन्छ नि। यहाँ बस्नु अनि फेरि आउँदाखेरि
यहाँ चाहिँ प्रसाद बाँड्नु हुनुहुन्छ है।
हाजी हाजी, त्यो रोटी दुई बक्स मात्रै हो, अर्को भाँडो
तिन बक्स होला त यहाँ त्यो ठुलो पनि छ नि, मुलुक छ नि त्यो।
ऊ त्यहाँ राखेको छ दुईटा बक्स, मैले यहाँको निकाल्यो आधा।
अर्को त्यो ठुलोमा त ठुलो छ नि।
है, अलिकति हालौँ।
अलिकति अलिकति हालिदियो
यो साह्रो भएर तातियो कि सानो, त्यही भएर तातो मिसाएको कि भयो।
भयो। त्यो के हो नि?
यो चना लिनुहुन्छ?
ए अलिकति राखिदियो त।
अलिअलि
भयो।
खुर्सानी नखानु न, खुर्सानी नलिनुहोस्।
रोटी, आलुदम, चना, खिर खाँदै हुनुहुन्छ दिदीहरू।
के छ?
बत्ती मेला त एकदम बत्ती सोबेटे बत्ती चाहियो लिएर आउँछ बत्ती।
सानी बहिनीले ओ चिया खान्छु भन्नु पनि चिया ल्याइदिउँ।
बत्ती ल्यायो भिसी नि।
रोटीसँग त चिया ठिक हुँदैन अहिले। मैले फेरि तपाईँले फेरि चिया लिएर नमान्छु, खान्छ होला भने जुस ल्याइदिएको क्या।
तोर्ला म यो त्यस्तो लाग्छ लाग्छ।
मैले हेरिदिउँ।
दिदी पनि
मैले नि अलिकति बनाएर ल्याएको थिएँ चना।
यहाँ
अहिले के
ए अहिले ल्याएको
धेरै त काम आयो नि, त्यति छिटो छिटो कामबाट आएर अनि उयो गरेर बनाएर ल्याएको। आमा चाहिँ बुहारी
हिजै भिजाइराखेको।
मिठो भएछ है नि दिदी। हजुर मिठो भएछ है। हामी चाहिँ हामीले अहिले ढुङ्गामा आउँदै भयो है फर्सा।
दिएको ध्यान
खिर पनि मिठो छ है। ठिक्क धेरै गुलियो नरहेछ क्या है। मिठो भएछ। चना नि ल्याएर त हुन्छ नि, चना मिठो रहेछ। हुनुहुन्छ। मैले यो खाने भए खानु, त्यो पानी अहिले पछि खानु ल, यो खानु। चिसो, यो चिसो छैन क्या।
यो मिठो हुन्छ यहाँ रहेछ यो लिनु त।
ल अहिले चाहिँ हामी खाजासाजा खाएर गुम्बाको वातावरण यस्तो छ, मान्छेहरू आउने क्रम चलिरहेछ। त्यहाँ चाहिँ खाजाको छ। यहाँ भगवान् सबै हुनुहुन्छ। यहाँ सम्पर्क इष्टमित्रहरू भेट्ने क्रम जारी नै छ है। यहाँ भान्जी हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ। इष्टमित्र भेटघाट कार्यक्रम चलिरहेको छ। आजको मौसम चाहिँ यस्तो मजाको घाम लागेको छ साथीहरू, मजाको घाम लागेको छ। फोटो खिच्ने क्रम पनि जारी नै छ। बत्ती बाल्ने ठाउँ रहेछ।
दुईटा ढोको खोलेको कि हावा। के हो
चाहिँ खानाको लाइन हो। अब चाहिँ खाना खाने बेला भयो। यहाँ इष्टमित्र भेट्ने कार्यक्रम चाहिँ जारी नै छ। साइली फु, साइली फु, अब खाना खाने अरे के? अब खाना खाने अरे के? खाना खाने अरे के? अब चाहिँ हाम्रो कार्यक्रम सकियो। अब चाहिँ घर जाने लाग्दैछ, तर यहाँ हात धुँदै हुनुहुन्छ। अब चाहिँ घर जाने हो हामी। आउने त अगाडि गइसक्नुभयो। अब हामी चाहिँ घर जान लागेको। घर गएर फेरि हजुरहरूलाई मैले के के गर्छु देखाउँछु है त। अब चाहिँ हामी घर जान लाग्यो। भन्दै हुनुहुन्छ पछाडि पछाडि। अहिले चाहिँ हामी गुम्बा गएर पूजासुजा गरेर भ्याएर खाजा खाना खाएर अहिले चाहिँ हामी आफ्नै घर फर्कियौँ। अहिले चाहिँ हामी यहाँ टाउनमा हो। टाउनमा चाहिँ उताबाट एउटा बसमा आयौँ। अब यहाँबाट चाहिँ फेरि त्यो 17 नम्बर बसमा घर जाने हो साथीहरू। माइजू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अब त्यो 17 नम्बरको बसमा घर जाँदैछौँ। 17 नम्बर बसमा जाने हो साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ गुम्बाबाट फर्केर घर आएर पनि आइसुलाई मैले स्कुल गएर आइसुलाई लिएर आइसकेर पनि फेरि हामी चाहिँ उहाँ मल लिनको लागि चाहिँ तल बिन्कीमा जान लागेको। तल पसल मलहरू पाउने पसलमा जान लागेको, किनभने आज चाहिँ मेरो फुलहरू रोप्नु छ क्या साथीहरू। त्यही भएको भएर हामी चाहिँ फुलको बेनाहरू मलहरू लिन जाँदै हो। अनि अहिले चाहिँ म आइसुन यहाँ छ, आइसुन यहाँ गर्मी भयो, स्कुलबाट आएर गर्मी भएर आइसक्रिम खाँदैछ है आइसुन। अनि उहाँ माइजू साइली फुपू रसमा हाजी अगाडि अगाडि हुँदै हुनुहुन्छ। अनि म नि आइसक्रिम खाँदैछु साथीहरू। मौसमले च्यालेन्ज गरेका गर्मी। Listen, can you say something on my YouTube channel, please?
I am so hot, guys. Please like, share, subscribe on my mommy YouTube channel. And don't forget to like.
Yes, yes. यहाँ रसमा हाजी, साइली फुपू, हाम्रो माइजू, हामी कुम्भ गएर आएर पनि फेरि अर्को यात्रामा छौँ। अहिले चाहिँ आइसक्रिम यहाँ गर्मी भएर त्यहाँ आइसक्रिम खाँदैछ।
आयो 17 आयो,
त्यो 17 नम्बरको बसमा जाने साथीहरू।
17 हो, 17 आएको 800 त के नि
अहिले चाहिँ एकदम चर्को घाम लाग्यो। ल अहिले चाहिँ हामी garden centre BNM home store and garden सेन्टरमा आइसक्यौँ। फुलहरू लिन, मलहरू लिनको लागि हामी आयौँ। बास्केट लैजाने होइन र? उ त्यो ट्रली लाने होला नि,
के लिने हो त्यो मल
त्यो ट्रली के हो त्यहाँको दोकान गएर आएको। आजको मौसम चाहिँ छ। अब यहाँबाट फेरि 17 नम्बरको गाडीमा त्यहाँ अर्को स्टेसनमा झरेर त्यहाँबाट फेरि भेजिटेबलहरू किनेर लिएर जाने हो घर। बस स्टपमा छ, बस स्टपमा त घुमेर आउनु पऱ्यो नि त नि। यो बस आयो, बस आयो।
फेरि कता घुम्न जानु?
I should take this one. अहिले चाहिँ फेरि हामी इन्डियन सप यहाँ फ्रुट फ्रुटहरू भेजिटेबलहरू किन्न आएको।
गाइजहरू, मैले यो किनेको। गाइजहरू, मैले यो अन्डा किनेको नि, तर भित्र कति धेरै छ।
Help mommy, you're going to be mommy helper. Come on. Come on. You have to pick that one. Come.
Fruit बजार, फ्रुट बजार।
मम्मी, म यहाँ केही किन्दिनँ, हजुरले यो किन्ने हो भन्यो भने मात्रै किन्छ। हुन्छ मम्मी?
केही किन्नु पर्दैन यहाँ चाहिँ।
हुन्छ मम्मी।
त्यत्रो अघि नै त्यत्रो किनिसकेर अहिले
अस्ति नै आएको थियो, अस्ति नै आएको हो यो मम्मी, त्यस्तो राखेको छ।
म चाहिँ घर आइसकेर उता फुलहरू किन्न गएको थिएँ नि त, अनि फुलहरू किनेर आएर घर आइसकेर पनि मेरो अर्किड आएर पनि अनि फेरि फुलहरू अनि मलहरू ल्याएर पनि अनि घर आएर फुलहरू सारिसकेँ। तर मैले चाहिँ यो भिडियो चाहिँ गरिनँ। यो चाहिँ तिहारे फुल हो। अनि उ त्यहाँ मैले आलु रोपेको सागको बिना, यी साग आलुको, आलु उम्रिँदै कोही उम्रिँदैछ, ऊ कोही उम्रिसक्यो आलु हो यो रोपेको। यहाँ पतिना रोपेँ साग, ए अनि त्यसपछि त यो त्यो फुल हो, यिनीहरू फुल हो। गमला किन्नै पर्दैन साथीहरू, यो पानी खाने बोतलको सदुपयोग भनेको यसरी हुन्छ कि। पहिल्यै पनि थियो माटोहरू, अनि त्यसमा फेरि मल ल्याएर अनि रोपेर यसरी फुल रोपेँ। यहाँ पनि अब ठाउँ जग्गा अब रोप्ने बारी हुँदैन, यस्तै बोतलहरू काट्ने गमलाहरूमा यसरी रोप्ने साथीहरू। ए ठाउँ विदेशको ठाउँ अब नेपालको जस्तो बारी खोजेर भएन, त्यही भएर घरमै बोतलहरू काटेर यसरी पतिना रोप्ने, साग रोप्ने। ए साथीहरू मेरो त्यहाँ आलुहरू उहाँ चाहिँ खोर्सानी छरेको, त्यो मलकै बोरामा मैले खोर्सानी छरिदिएको, उम्रेछ बुरुरै डल्ले खोर्सानीको बिहानहरू उम्रेछ। ल यही नै हो साथीहरू, आजको उताबाट आएपछि गरेको मैले काम यही हो। ल यति हो साथीहरू। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो है। म उता दिउँसो गुम्बा गएर आएर अनि फेरि एकछिन स्कुल लिन गएर आएर पनि फेरि हामी वहाँ बिएनएममा गएर अनि फुलको बेनाहरू मलहरू ल्यायौँ। अनि त्यसपछि फेरि त्यही बाटो फेरि इन्डियनसम्म पसेर अनि त्यसपछि भेजिटेबलहरू फ्रुटहरू के के ल्याउनु थियो त्योहरू ल्याएर अनि म घर आएर फुलहरू सारेँ है। त्यो माटो मलहरू सबै मिलाएर फुलहरू सारेको थिएँ, तर त्यो बेलामा चाहिँ मैले खिचिनँ। तर मैले फुल सारिसकेपछि चाहिँ हल्का भिडियो दिएको खिचेको थिएँ साथीहरू, त्यो चाहिँ हजुरहरूले हेरिसक्नुभयो होला भन्दै आजको मेरो दिनभरिको काम अब कता कता गएँ के के गरेँ सबै हजुरहरूलाई भिडियो मार्फतमा मैले देखाइसकेँ। र आजको मेरो भिडियो पनि के कस्तो लाग्यो हजुरहरूलाई प्लिज म कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै ल आजको भिडियोबाट नै छुट्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै ल आज पनि हजुरहरू सामुबाट छुट्न चाहन्छु। Bye, see you next video, bye.